नमस्कार, स्वागत छ यहाँलाई ग्लोबल भ्यू समाचारमा। म दिपा थापा। सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ नेकपा एमाले र नेकपा माओवादीको संयुक्त वाम गठबन्धनले 2/3 स्थानमा जित हासिल गरेको छ। कुल 165 निर्वाचन क्षेत्रमध्ये मंगलबार साँझसम्म सार्वजनिक 161 स्थानको अन्तिम परिणाममा गठबन्धनले हालसम्म 112 स्थानमा जित हासिल गरेको छ। प्रतिनिधि सभा सदस्यमा एमाले 76 र माओवादी केन्द्रले 36 स्थानमा विजयी हासिल गरेको छ। नेपाली काङ्ग्रेसको 22 स्थानमा विजयी भएको छ भने संघीय समाजवादी फोरम 11 र राष्ट्रिय जनता पार्टी नेपाल 11 स्थानमा विजयी भएका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी 1, नयाँ शक्ति पार्टी नेपाल 1, राष्ट्रिय जनमोर्चा 1 र नेपाल मजदुर किसान पार्टी 1 स्थानमा विजयी भएको छ। स्वतन्त्रतर्फ एक उम्मेद्वारले पनि प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। सुनसरी क्षेत्र नम्बर 3, स्याङ्जा क्षेत्र नम्बर 1 र 2 तथा कैलाली क्षेत्र नम्बर 2 मा मतगणना जारी छ। मतगणना जारी रहेको यी स्थानमा पनि वाम गठबन्धनका उम्मेद्वारले अग्रता कायम राखेका छन्। त्यसैगरी प्रदेश सभा सदस्य प्रत्यक्षतर्फ पनि वाम गठबन्धनले 2/3 भन्दा बढी स्थानमा जित हासिल गरेको छ। प्रदेश सभाका कुल 330 निर्वाचन क्षेत्रमध्ये 326 स्थानको अन्तिम परिणाममा गठबन्धनले 241 स्थानमा जित हासिल गरेको छ। प्रदेश सभातर्फ पनि एमाले 170 र माओवादी केन्द्र 71 स्थानमा विजयी भएको छ। त्यस्तै काङ्ग्रेसले 38 स्थानमा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले तनहुँ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश क को मतगणना अस्वीकार गर्ने भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले मंगलबार जारी गरेको वक्तव्यमा निर्वाचनका क्रममा मंसिर 21 गते विभिन्न बुथका 5वटा बाकसमा जम्मा खसेको मत 2328 भनी मुचुल्का गरिएकामा मतगणनापछि जम्मा सदर तथा बदर मत संख्या 2370 देखिएको घटनाले मतगणनाका क्रममा फर्जी मत मिसाइएको तथ्य स्वतः स्पष्ट भएको उल्लेख गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयनको महत्त्वपूर्ण कडीका रूपमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतगणनामा संलग्न कर्मचारीको प्रत्यक्ष संलग्नता र निर्वाचन अधिकृतको संरक्षणमा गरिएको उक्त धाँधलीयुक्त मतगणनाको परिणामलाई नेपाली काङ्ग्रेस अस्वीकार गर्दछ, मुख्य सचिव पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसपटकको निर्वाचनले मुलुकको 6वटा पार्टीलाई मात्र राष्ट्रिय पार्टीको हैसियत दिने देखिएको छ। च्याउसरी पार्टी र तिनका नेताको हरकतले दिक्क भएका जनताले यसपटक भने 6वटा दललाई मात्र राष्ट्रिय हैसियतमा पाउने भएका छन्। यसरी राष्ट्रिय दलको मान्यता पाउनेमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, राष्ट्रिय जनता पार्टी नेपाल, संघीय समाजवादी फोरम नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी हुने भएका हुन्। राष्ट्रिय पार्टी बन्न प्रत्यक्षमा एक सिट र समानुपातिकमा 3% को थ्रेसहोल्ड कटाउनु पर्ने भएकाले यी 6 दलले मात्र कानुनी प्रावधान पूरा गर्ने देखिएको छ। दुई राप्रपा मध्ये हलो चुनाव चिन्ह रहेको राप्रपा प्रजातान्त्रिकले प्रत्यक्षमा एउटा सिट पनि जित्न नसकेकाले समानुपातिकमा 3% मत ल्याए पनि राष्ट्रिय पार्टी बन्ने सम्भावना सकिएको छ। गाई चुनाव चिन्ह रहेको राप्रपाले भने प्रत्यक्षमा एक सिट जितेको र समानुपातिकमा पनि 3% कटाउन सक्ने भएकाले यो दल राष्ट्रिय दल बन्ने सम्भावना रहेको छ। लामो समयदेखि राजनीति गरिरहेका पुराना पार्टी मानिने नेमकिपा, राष्ट्रिय जनमोर्चा एवं पोहोर मात्र गठित नयाँ शक्ति पार्टीले प्रत्यक्षमा एक सिट जितेको भए पनि 3% मत कटाउने सम्भावना कम देखिएको छ। त्यसैले ती दलले प्रत्यक्षमा जितेर पनि राष्ट्रिय दल बन्ने सम्भावना कम रहेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जननिर्वाचित स्थानीय तहका प्रतिनिधिलाई 7 दिनभित्र आर्थिक वर्ष 2073 र 74 को सम्पत्ति विवरण पेश गर्ने निर्देशन दिएको छ। मन्त्रालयले बुधबार जिल्ला समन्वय समिति तथा स्थानीय तहलाई परिपत्र गरी भ्रष्टाचार निवारण ऐन 2059 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सम्पत्ति विवरण पेश गर्न निर्देशन दिएको प्रवक्ता रुद्रसिंह तामाङले बताए। यसअघि गत असार 28 गते र कार्तिक 24 गते स्थानीय तहका प्रतिनिधिलाई सम्पत्ति विवरण पेश गर्न परिपत्र गरे पनि 20 जिल्लाका आंशिकबाट मात्र विवरण राष्ट्रिय सतर्कता केन्द्रको वेबसाइटमा प्रविष्टि गराइएको थियो। 7 दिनभित्र विवरण नपठाए कानून बमोजिम कारबाहीको प्रक्रिया अघि बढाइने मन्त्रालयले जनाएको छ। हिमाली जिल्लाहरूमा हिमपात सुरु भएको छ। बुधबारबाट पानी परेसँगै बिहानदेखि हिमपात भएको हो। हुम्ला, जुम्ला, कालीकोट, बझाङ, बाजुरा, ताप्लेजुङ, दार्चुला लगायतका जिल्लाका उच्च भेगमा हिमपात भइरहेको छ।
हुम्लामा भने सदरमुकाम सिमकोटमै हिमपात भएको छ। सिमकोटमा 1 फिटसम्म हिउँ जमेको छ। लामो समयसम्म वर्षा नहुँदा हिउँदे बाली बिग्रिने चिन्तामा परेका हिमाली भेगका किसानलाई हिमपातले धेरै राहत पुर्याएको छ। बाक्लो हिउँ परेसँगै गाउँघर सेताम्मै बनेको छ। वर्षा र हिमपातसँगै यी जिल्लामा जाडो पनि वात्तै बढेको छ। हिमाली गाउँपालिकाहरूमा हिउँ जम्न थालेका कारण दैनिक जनजीवन कष्टकर भएको छ। हिउँ जमेको र जाडो बढ्न थालेकाले घर बाहिरको काम गर्न समस्या हुन थालेको स्थानीयले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सर्वोच्च अदालतले मुस्लिम बाहुल्य 6 देशका नागरिकमाथि यात्रा प्रतिबन्ध लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयको समर्थन गरेको छ। राष्ट्रपति ट्रम्पको निर्णयको समर्थन गर्दै तत्काल पूर्ण रूपले कार्यान्वयन गर्न सर्वोच्चले निर्देशन पनि दिएको छ। ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हाले लगतै मुस्लिम बाहुल्य देशबाट अमेरिकाको सुरक्षामा खतरा रहेको भन्दै Chad, Iran, Libya, Somalia, Syria र यमनमाथि यात्रा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। तर राष्ट्रपतिको निर्णय विरुद्धमा विभिन्न संघीय अदालतले फैसला गरेपछि कार्यान्वयनमा आउन सकेको थिएन। यस मुद्दामा सर्वोच्च अदालतले राष्ट्रपतिको पक्षमा फैसला गर्दै कार्यान्वयनका लागि निर्देशन दिएको हो। सर्वोच्च अदालतका 9 मध्ये 7 न्यायाधीशले ट्रम्प प्रशासनले तल्लो अदालतले यात्रा प्रतिबन्ध लागू गर्न लगाएको प्रतिबन्ध हटाउन गरेको मागको पक्षमा मत दिएका छन्। यमनका पूर्व राष्ट्रपति अली अब्दुल्ला सलेह मारिएका छन्। सलेहका समर्थक र हुती विद्रोहीका बीच सङ्घर्षका क्रममा उनी मारिएका हुन्। सलेहको जेनरल पिपल्स कङ्ग्रेस पार्टीले राजधानी सनाको दक्षिणी क्षेत्रमा गरिएको आक्रमणमा उनी मारिएका जनाएको छ। तर हुती विद्रोही नेता अब्दुल मलिक अल हुतीले भने देशद्रोहीले निम्ताएको सङ्कटको अन्त्य भएको भन्दै सलेहको मृत्युलाई ठूलो र महत्त्वपूर्ण उत्सव भनी खुसी व्यक्त गरेका छन्। आफूहरूले साउदी नेतृत्वको गठबन्धनको षड्यन्त्रमा परास्त गरेको उनको भनाइ छ। गत हप्तासम्म पनि सलेहका समर्थक हुती विद्रोहीसँग मिलेर वर्तमान राष्ट्रपति अब्दुल मन्सुर हादी विरुद्ध सङ्घर्ष गरिरहेका थिए। तर हुती नियन्त्रित सेनाको एक मस्जिदमाथिको नियन्त्रणका विषयमा उनीहरू बीच विवाद उत्पन्न भएको थियो। शुक्रबार यताको सङ्घर्षमा मात्रै 125 जना मारिएका छन्। गत शनिबार मात्र सलेहले हादीलाई समर्थन गर्दै आएको साउदी नेतृत्वको गठबन्धनसँग यमन विरुद्धको नाकाबन्दी अन्त्य गर्न आग्रह गरेका थिए। साउदी नेतृत्वले उनको प्रस्तावको स्वागत गरेको थियो, तर हुतीहरू यसको विरोधमा थिए। 77 वर्षीय सलेहले 32 वर्षसम्म यमन शासन गरेका थिए। भारतको प्रमुख प्रतिपक्षी दल भारतीय कांग्रेस पार्टीको अध्यक्षमा राहुल गान्धी मनोनित भएका छन्। पूर्वानुमान अनुसार नै उनी अध्यक्षमा मनोनित भएको घटनालाई ऐतिहासिक घटनाको रूपमा लिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पार्टीका वरिष्ठ नेता मुल्लापाली रामचन्द्रनले कांग्रेसको नेतृत्व गान्धी परिवारबाट अर्को पुस्ताले गर्न लागेको बताए। राहुल गान्धी भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षको रूपमा मनोनित भएको घोषणा गरिएको छ। झण्डै 2 दशकदेखि पार्टीको नेतृत्व गर्दै आएकी 71 वर्षीय सोनिया गान्धीले राहुललाई अध्यक्षको पद हस्तान्तरण गरेकी हुन्। गान्धी परिवारबाट पार्टीको नेतृत्वका लागि अर्को पुस्तालाई हस्तान्तरण हुने गरी यस्तै निर्णय हुने अपेक्षा नै गरिएको थियो। राहुलका पिता राजीव गान्धी, राजीवका पिता फिरोज गान्धी र फिरोजका पिता जवाहरलाल नेहरू भारतको प्रधानमन्त्री भएका थिए। राहुलले सन् 2013 देखि पार्टीको उपाध्यक्ष भएर काम गर्दै आएकोमा अहिले अध्यक्ष बनाइएको हो। उनले आउँदो शनिबार नयाँ दिल्लीमा विशेष समारोहका बीच पदीय जिम्मेवारी सम्हाल्नेछन्। भारतीय कांग्रेसका कार्यकर्ताहरूले राहुल पार्टी अध्यक्षमा निर्वाचित भएपछि उनको समर्थनमा नाराबाजी गरेका थिए। सन् 2014मा भएको आम निर्वाचनमा राहुलले पार्टीको तर्फबाट गरेको चुनावी प्रचार अभियान फितलो भएको भन्दै कडा आलोचना भएको थियो। अब खेलकुद समाचार। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने साफ च्याम्पियनसिप फुटबल आगामी वर्ष बंगलादेशमा सञ्चालन हुने भएको छ। दक्षिण एसियाली राष्ट्रबीच हुने उक्त च्याम्पियनसिप प्रतियोगिता बंगलादेशको ढाकामा आगामी सेप्टेम्बर 4 देखि 15 तारिकसम्म हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको हो। हरेक 2 र 2 वर्षमा आयोजना हुने भनिएको उक्त प्रतियोगिता यसै महिना सञ्चालन गर्ने सन् 2016मै निर्णय भए पनि साफले खेलको मिति परिवर्तन गरेको हो। भारतमा सन् 2015मा भएको 11औं साफ च्याम्पियनसिपपछि करिब एक वर्ष ढिला गरी प्रतियोगिता आयोजना हुन लागेको छ। प्रतियोगितामा नेपालसहित भारत, बंगलादेश, श्रीलङ्का, भुटान, पाकिस्तान र मालदिभ्सले प्रतिस्पर्धा गर्नेछ। बंगलादेशमा आयोजना हुन लागेको उक्त प्रतियोगिता यो तेस्रो पटक हो। यसअघि सन् 2003 र 2009मा बंगलादेशले सो प्रतियोगिता आयोजना गरेको थियो।
श्रीलङ्का विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा भारत 141 रनले विजयी भएको छ। बुधबार भारतको चण्डीगढमा भएको खेलमा 393 रनको चुनौती लिएर मैदानमा उत्रिएको श्रीलङ्काले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 251 रन बनाउन सकेपछि भारतले फराकिलो जित हासिल गरेको हो। श्रीलङ्काका लागि एन्जेलो म्याथ्युजले सर्वाधिक 111 रन बनाएको इनिङ्समा भारतका युजवेन्द्र चाहलले 3 विकेट लिए। यसअघि कप्तान रोहित शर्माको कीर्तिमानी दोहोरो शतकको मद्दतले भारतले 4 विकेटको क्षतिमा 392 रन बनाएको थियो। रोहितले 153 बलको सामना गर्दै 12 छक्का र 13 चौकाको मद्दतले अविजित 208 रन बनाए। यो सँगै एक दिवसीयमा तेस्रो दोहोरो शतक बनाउने रोहित पहिलो खेलाडी बनेका छन्। त्यसैगरी श्रेयस आयरले 88 तथा शिखर धवनले 68 रन बनाए। यो जितसँगै भारतले 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। पहिलो खेल श्रीलङ्काले 7 विकेटले जितेको थियो। तेस्रो तथा निर्णायक खेल विशाखापट्टनम आगामी आइतबार हुनेछ। नेपाल व्हीलचेयर क्रिकेट एसोसिएसनले प्रथम अन्तर्राष्ट्रिय व्हीलचेयर क्रिकेट प्रतियोगिता आयोजना गर्ने भएको छ। मंगलबार राजधानीमा पत्रकार सम्मेलन गरी नेपाल व्हीलचेयर क्रिकेट एसोसिएसनले प्रतियोगिताको बारेमा जानकारी गराएको हो। आगामी बिहिबारदेखि किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने 3 दिने प्रतियोगितामा आयोजक नेपाल सहित भारत र बङ्गलादेशका राष्ट्रिय टोलीले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगितामा समूहका शीर्ष 2 स्थानमा रहने टोलीले उपाधिको लागि खेल्नेछन्। प्रतियोगितालाई सुशील कोइराला मेमोरियल फाउन्डेसनले प्रमुख प्रायोजन गरेको छ। हस् त, आजको लागि यति नै। अर्को साता फेरि ताजा खबर लिएर उपस्थित हुने नै छु। नमस्कार।